मालै माला लगाएर हिँड्यो भने मलाई पाप लाग्छ। त्यसले गर्दा म जुन माटोमा जन्मिएको हुँ, जुन परिवेशबाट म आएको हुँ, हुन सक्ला भोलि मानिस प्रगति गर्ने प्राणी हो, आफ्नो क्षमताअनुसार प्रगति गर्दै जाँदा ऊ आर्थिक रूपमा सम्पन्न होला, सामाजिक रूपमा आफ्नो विशिष्ट हैसियत बनाउला, तर आफ्नो समाज आफूसँगै उठेको छैन भने त्यो व्यक्ति एक्लै सफल भएर, त्यो व्यक्ति एक्लै माथि उठेर केही पनि फाइदा हुँदैन। त्यस कारणले मैले आफ्नो जीवनमा जे काम अहिले गरिरहेको छु त्यसबाट प्राप्त लोकप्रियतालाई समाज सेवामा सँगसँगै लैजाने निर्णय गरेको छु। त्यो सँगसँगै दुईवटा कुरा म यहाँहरूलाई साथमा बाँड्न चाहन्छु। एउटा, हामी अहिले तराई मधेस क्षेत्र जहाँ चरम विभेद भयो वर्षौँदेखि, तर विभिन्न किसिमका विभेदहरू तराई मधेसमा रहिरहे, कसले गर्यो किन गर्यो त्यो अर्को विषय होला, तर तराई मधेसतिरका जनताहरूले धेरै कुराहरू पाएनन्, धेरै चिज हुन पाएन, विभेदमा वर्षौँ बिताए। र विशेष गरेर बाढी आउँदाखेरि त्यहाँको भयावह स्थिति हुन्छ। गत सालको बाढीले सप्तरी तिलाठी कोइलाडीमा एकजना सानो बालक कमलु सदालाई को मृत्यु भएपछि पानीमै बगाउनु परेको दृश्य तपाईँ हामीले देखेको थियौँ होला। जमिन पनि थिएन गाड्नको लागि, सानो बालक र एउटा सानो बालकलाई पानीमै बगाइदिनु पर्यो। त्यो दृश्य देखेर एकदमै मन पनि कमलो, यसै पनि हाम्रो मन दुख्यो पनि, तर कठै बिचरा मात्र भनेर नहुने रहेछ। त्यस कारणले हामीलाई धेरै तपाईँ यहाँबाट पनि संसारभरिका दर्शकहरूले लौ न तपाईँहरूले केही गरिदिनुहोस् न भन्नुभयो। धेरै दर्शकहरूले भनेपछि हाम्रो काम त त्यो थिएन, हामी कहाँ बस्ती बनाउन सक्ने मान्छे हो र हाम्रो कहाँ त्यो क्षमता छ र हामी त्यस्तो सक्ने मान्छे नै होइनौँ, त्यो हाम्रो काम पनि थिएन। हामी जे गरिरहेका छौँ त्यो नै आफैमा चुनौतीपूर्ण थियो। तैपनि हामीले स्वीकार गऱ्यौँ र स्वीकार गरिसकेपछि तराई मधेसमा सप्तरीमा विशेष गरेर आएको त्यो बाढीका लागि तपाईँहरू सबैले दिनुभएको जुन जति पनि सहयोग थियो त्यो सहयोगलाई एकमुष्ट गरेर हाम्रो यसमा पहलकदमी, हाम्रो संयोजनमा हामीले 52वटा घरहरू मुसहर बस्तीका लागि बनाउने निर्णय गर्दै अगाडि बढ्यौँ। बिचमा हामीलाई आएको पैसा अघिल्लो सरकारको केही एउटा निर्णयले गर्दाखेरि रोकियो, हामीले केही पनि गर्न पाएनौँ। तैपनि आफ्नो वालेट खाली गर्दै भए पनि बिस्तारै एक दुईवटा इँटा सकि नसकी हाल्दै गयौँ, हाल्दै गयौँ। केही समय अगाडि भने हाम्रो लामो प्रयासपछि हामी हाम्रो अकाउन्टमा भएको त्यो पैसालाई प्रयोग गर्न सक्षम भयौँ, सफल भयौँ र आउने फुलपातीको दिन मुसहर बस्तीका 52वटा घरहरू उहाँहरूलाई हस्तान्तरण गरेर तल सप्तरी तिलाठी कोइलाडीको त्यो ठाउँमा पुगेर उहाँहरूका 52 घरहरू उहाँहरूलाई स्वामित्व प्रदान गर्दै हस्तान्तरण गरेको दिन उहाँहरूको मुस्कानसँगै एउटा सेल्फी म पनि खिच्छु, पोस्ट गर्छु, लाइक गर्ने काम तपाईँले गर्नुहोस्। र त्यति मात्र होइन, अहिले पछिल्लो समय यहाँ आइसकेपछि म जापान, कोरिया र हङकङ आउने क्रममा दुईवटा नयाँ चिजहरू सुरु गरेको छु। अर्कै यही प्रसङ्गमा जोड्दा तराई मधेस मात्र होइन, दुर्गम कर्णाली कालीकोटतिर पनि हाम्रो ध्यान गएको छ। कालीकोटको कर्णालीको राजकोट नगरपालिका, जहाँ आधारभूत स्वास्थ्य शिक्षा पनि छैन। तपाईँहरू छक्क पर्नुहुन्छ होला, हामी कति विकसित देशमा छौँ, हामीले चाह्यो भने एक कलमा डाक्टर आइपुग्छन्, हामी त्यति सक्षम छौँ, हाम्रो पहुँच त्यो छ, हामी यहाँ आइपुगेका छौँ। तर यस्तो ठाउँको हाम्रै देशमा विकट कर्णालीको ठाउँ यस्तो ठाउँ छ जहाँ सामान्य जीवनजल पनि मान्छेले खान पिउन पाइरहेका छैनन् र अकालमा मृत्यु भइरहेको छ, सिटामोलको अभाव छ, स्वास्थ्य चौकी धेरै टाढा छ र कुपोषणको शिकार भएका छन् बालबालिकाहरू। र महिलाहरूको हकमा त 12-13 वर्षको उमेरमा विवाह हुन्छ, 13-14 वर्षको उमेरमा आमा बन्छिन्। त्यसपछि 13-14 वर्षको उमेरमा आमा बनिसकेपछि अर्को 12-13 वर्षपछि भनौँ 24-25 वर्ष कति हुन्छ, त्यसपछि हजुरआमा बन्छिन्। हजुरआमा अर्को 32, 33 या 34 वर्षको उमेरमा जिजुआमा, हजुरआमाको पनि आमा बनिसक्छिन्। र त्यो हाड र छालाको मात्र शरीर रहन्छ, न यथेष्ट खानेकुरा छ। अल्पायुमै यति धेरै मृत्यु हुन्छ, यति धेरै मृत्यु हुन्छ अल्पायुमै कि त्यो दृश्य त्यो बेला त्यो थाहा पाइसकेपछि हामीले निर्णय गऱ्यौँ कि अब हाम्रो साथ हाम्रो हात त्यहाँ पनि चाहिन्छ, हाम्रो आफ्नै कामको चुनौती छँदैछ, तर किन नगर्ने भनेर हामीले सम्भवतः दक्षिण एसियाकै पहिलो स्मार्ट डिजिटल अस्पताल 15 शैय्याको दुर्गम कालीकोटमा बनाउने निर्णय गरेका छौँ र त्यसको क्रमलाई सुरुवात गर्ने हामीले कोसिस गरेका छौँ। जापान कोरियाको यो भ्रमणको सिलसिलामा मैले पहिलोपटक यो कुरालाई अनाउन्स मैले जापानमा सुरुवात गरेँ र मैले त्यसका केही दृष्टान्तहरू पनि प्रस्तुत गरेँ। अत्यन्त भयावह स्थिति छ। हामीले युद्धग्रस्त कतिपय अफ्रिकी देशका बालकहरू, महिलाहरूको दृश्य देखेका छौँ नि, हाड र छाला मात्र भएको, त्योभन्दा कम छैन, बढी छ हाम्रै देशमा। त्यस कारणले हामीलाई त पुगेको छ, हुन त दिएर कसले सक्छ र, पुग्छ, मलाई भयो पुग्यो भनेर त कसैले भन्दै भन्दैन, यो मानव स्वभाव नै हो। तर आफू बसेको समाजप्रति हामी उत्तरदायी छौँ नै छौँ। यो व्यस्त सहर, यो रमझम, यहाँको सुख सुविधाले हामीलाई पुग्ने भए हामी धेरै खुसी हुन्थ्यौँ नि। काहीँ न काहीँ मनमा त आफ्नो गाउँ आफ्नो ठाउँ त जहिले पनि बसिरहन्छ नि, त्यो एउटा घाउ त सधैँ दुखिरहन्छ नि। हो, त्यो घाउ दुखेर मात्र हुँदैन, केही गर्नुपर्छ होला भन्ने सोचेर यो अस्पतालको निर्णय गरेका छौँ। 2022सम्ममा यो अस्पताल बन्छ। क्रमशः फेज 1, फेज 2, फेज 3 गरेर सुरुवात गर्न गइरहेका छौँ। काठमाडौँ गएको भोलिपल्टैबाट यसमा काम सुरु गर्न लागेका छौँ। उत्साही डाक्टर, युवा डाक्टरदेखि लिएर विभिन्न नर्सहरूको एउटा समूह बनेको छ। यो अपरेसन कस्ट बाहेक 5 करोड लगभगमा यो अस्पताल तयार गर्ने निर्णय गरेका छौँ। म डिपी अर्यालजी यहाँ हुनुहुन्छ, उहाँको इजी लिङ्क रेमिटेन्स भन्ने कम्पनी छ, जसमा मैले उहाँको बजार प्रवर्धनमा एज अ ब्रान्ड एम्बेसडर मैले आफूलाई सगौरव समावेश गर्न पाएको छु। किनभने त्यो अस्पताल बनाउनमा उहाँले सुन्ने बित्तिकै सबभन्दा पहिला 5 लाख रुपियाँ उहाँले आफूले हस्तान्तरण नै गरिदिनु भयो। त्यसपछि त्यहाँ अब यहाँ त छैन, त्यहाँबाट पैसा जसले पठाउँछ, प्रत्येक पटक कसैले पैसा पठाउने बित्तिकै पैसा पठाउनेको नाममा अस्पतालको लागि 100 रुपियाँ प्रत्येक पटक राख्ने उहाँले निर्णय गरिदिनु भएसँगै म इजिलिङ्कसँग पनि जोडिएँ। म यहाँ हङकङमा पनि म डिपी अर्यालजीको परिचय गराउन चाहन्छु। उहाँले कान्तिपुरको राजकोट अस्पतालको लागि जुन मैले प्रस्ताव राखेँ, उहाँले त्यो मेरो शब्दलाई मुखबाट खस्न दिनु भएन र आफ्नो तर्फबाट त्यो योगदान उहाँले दिनुभएको छ। अहिले पनि यहाँ पनि इजिलिङ्क भइदिएको भए तपाईँले पैसा पठाउने बित्तिकै 100 रुपियाँ अस्पतालको खातामा जान्थ्यो, तपाईँको नामबाट एउटा इँटा थपिन्थ्यो, तर यहाँ छैन। सायद भविष्यमा होला। म शुभकामना दिन चाहन्छु, डिपिजीलाई मद्दत गर्नुहोला यदि त्यस सम्बन्धी कसैले सोच बनाउनु भएको छ भने। र मैले अघि नै भने, एकजनाको प्रयासले यो कुरा सम्भव छैन, एउटा ठुलो टिमको जरुरत पर्दछ। त्यो टिममा कहिलेकाहीँ थकाइ लाग्छ, खुट्टा लडबडाउँछ, डर त लाग्दैन, तर धेरै कुराले धेरै बाधा अडचनहरू आउँदा कहिलेकाहीँ थकाइ चाहिँ जरुर लाग्छ। त्यतिखेर थकाइ लाग्दा कहिलेकाहीँ खुट्टा कामला कि भन्ने अवस्थामा पुग्दा मलाई साथ दिने मेरो कार्यक्रमका प्रोड्युसर मेरो साथी दीपक बोहरा पनि यहाँ हुनुहुन्छ। म उहाँको पनि परिचय गराउन चाहन्छु। Man behind the scene भन्छ, टिभीमा मात्र मलाई देख्ने हो, म कराउँदाखेरि पछाडिबाट मलाई साथ दिने उहाँ हुनुहुन्छ। अलिकति चाहियो नि पम्प भने जस्तो, अलिक फ्युल गर्ने चाहियो नि, फ्युल गर्ने दीपकजी हुनुहुन्छ। यही छ, मैले भनिहालेँ आफ्नो लोकप्रियता जति छ, धेरै होइन तर जति छ त्यसलाई मैले थाहा पाएँ यति धेरै मान्छेहरूले गरेको खासै ठुलो केही होइन, तर संसारभरिबाट दिनुभएको साथले मलाई लाग्यो यति धेरै मान्छे एकै ठाउँमा उभियो भने त धेरै ठुलो शक्ति पो बन्छ त। त्यस कारणले अलग अलग हामी ठाउँ ठाउँमा छौँ होला, तर जब हामी एक ठाउँमा उभिन्छौँ हामी यस्ता बस्तीहरू बनाउन सक्छौँ, अस्पतालहरू बनाउन सक्छौँ। व्यथितिको विरुद्ध बोल्ने म छँदैछु, आवाज मसँग छँदैछ, तर आवाजले मात्र पुग्दैन, सबै कुराको जरुरत पर्दछ। त्यस्तो अवस्थामा साथ दिने तपाईँ दर्शकहरू हुनुहुन्छ, तपाईँ संसारभरिबाट माया गर्ने मान्छेहरू हुनुहुन्छ। जबसम्म तपाईँको साथ र यो मेरो आँट अथवा मेरो टिमको आँट रहिरहन्छ, कसैले केही पनि गर्न सक्दैन, हामी अगाडि बढेरै छोड्छौँ। र यही सँगसँगै अर्को एउटा पनि कुरा म बाँड्न चाहन्छु, म एउटा कुरा बाँड्न चाहन्छु। यो कार्यक्रमलाई विभिन्न तरिकाले हमला भएको, बन्द गराउन खोजेको धेरै प्रयासहरू तपाईँले देखि पनि हाल्नुभयो होला। ममाथि धेरै लाञ्छना मात्र होइन, धेरै आरोपहरू पनि लागेका छन्। अझै पनि कति तयारीहरू आउन सक्छन्, कति धेरै आउन सक्लान्। ती सबै चिजसँग लड्न सक्ने साहस बटुलेर नै म यो कार्यक्रम गर्ने निर्णयमा पुगेको हुँ। ती चिजहरूसँग डर छैन, तर डिस्टर्ब चाहिँ धेरै भइरहनेछ। त्यसमा म अलिकति सचेत मात्रै छु। र त्यसलाई पनि अझ प्रभावकारी बनाउनलाई केही गरी कथम कदाचित यो कार्यक्रम बन्दै गराइदियो रे अथवा के हुन सक्ला, अब आफैलाई पनि केही गरिएला होला, जे पनि हुन सक्ला, त्यस्तो अवस्थामा के होला त भन्नका लागि हुन त अहिले धेरै युवा साथीहरू यस्तो सोच बनाएर कार्यक्रम बनाइरहनु भएको छ, म युट्युबमा देखिरहेको छु। 101 दाजुभाइ दिदीबहिनीहरू लागि परिरहनु भएको छ, यो किन त्यो किन प्रश्न सोध्न थाल्नु भएको छ। र कुनै दिन मेन स्ट्रिम मिडियाले पनि यस्तै किसिमको कार्यक्रम नियमित बनाउला म आशा गर्दछु। तर युट्युब च्यानलहरूमा मैले धेरै देखेको छु, म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो शुभकामना पनि छ, यस्तो अझ अझ मभन्दा प्रभावकारी रूपमा कार्यक्रम कसैले लिएर आइदियोस् भन्ने म चाहन्छु। र आफ्नो तर्फबाट भोलि केही कथाम कदाचित यो आवाज बन्द भइदियो भने के गर्ने भन्नका लागि म एउटा मोबाइल गेम लिएर आउँदैछु। त्यो मोबाइल गेम भ्रष्टाचारीलाई समाउन सकिने, भ्रष्टाचारका बारेमा जानकारी दिन सकिने, सम्भवतः संसारकै पहिलो मोबाइल गेम हो जुन गेम हामी खेल्छौँ, जो यस्तो किसिमको भन्ने मैले सोचेको छु। चाँडै नै त्यस्तो मोबाइल गेम, त्यसको नाम हेलो रवि राखिएको छ। हेलो रवि नामको मोबाइल गेम तपाईँको पकेटमा हालिदिँदैछु। भ्रष्टाचारी समाउने काम अब मेरोबाट तपाईँको हातमा हुँदैछ। नयाँ प्रयोग हो, यो नयाँ प्रयोग हो। यसलाई 12-13 वर्षको उमेरकादेखि लिएर 55-60 वर्ष, अब हेरिकन कति स्मार्टको हुनुहुन्छ, हेरिकन त्यतिसम्मको उमेर समूहका लागि भनेर छुट्याएको छु। त्यस कारणले मलाई विश्वास छ त्यो नयाँ प्रयोगलाई पनि तपाईँहरूले स्वीकार गरिदिनु हुनेछ। अब मेरो कुराहरू खासै धेरै छैनन्, यिनै कुराहरू हुन्। योभन्दा धेरै मैले भन्नुपर्ने कुरा भन्यो भने सम्झी सम्झी गनी गनी उही भाषण गरे जस्तो मात्र हुन्छ। त्यो गरेर तपाईँहरूको अमूल्य समय खेर पनि नफालौँ। मैले त्यसभन्दा बाहेक जो कोहीलाई पनि हाम्रो कार्यक्रमको सपोर्ट चाहिएको छ, यहाँ कुनै कारणले मलाई के थाहा छ भने हङकङ त्यति धेरै समस्याग्रस्त ठाउँ त होइन, तर जहाँ मान्छे हुन्छन् त्यहाँ समस्या त भइ नै हाल्छन्। विभिन्न किसिमका समस्याहरू सधैँ छन्। कतिपय नीतिगत कुराहरू हामीले लिएर जाने, जस्तो भिजाको कुराहरूदेखि लिएर कुराहरू केही आएका छन्, केही क्षणको भेटमा साथीभाइहरूले भन्नुभएको छ, ती नीतिगत कुराहरू छँदैछन्। कसैलाई व्यक्तिगत रूपमा पनि काहीँ शोषणमा पर्नुभएको छ, पीडामा पर्नुभएको छ, बोल्ने ठाउँ छैन, आवाज छैन, अथवा हामीलाई धेरै म्यासेजहरू आउने भएर हामीले तपाईँले यहाँबाट पठाइरहेको तर हामीले हेर्न नपाएको, नभ्याएको, छुटेको त्यस्तो केही छ भने हामी यहाँ उपस्थित छौँ। अहिले केही दिन यहीँ छौँ। सहारा क्लबका मार्फतबाट तपाईँ हामीलाई कुरा गर्न सक्नुहुनेछ। कोही पनि त्यस्तो छैन जसले भेट्न नपाउने, कुरा गर्न नपाउने भन्ने हाम्रो छैन। हाम्रो टिमको कोही न कोही मान्छेलाई जहिले जहिले जसले पनि सम्पर्क गर्न सक्छ।